न्याय नपाए गोरखा जानु, रामशाहले न्याय दिनुहुन्छ पनि भन्नुहुन्थ्यो। तर अहिले हाम्रो राजा 5 बुँदे भयो, तर त्यो कार्यान्वयन भएन, आफैले नै न्याय पाउनु भएको छैन। अब यो हाम्रो राजा चाहिँ कता जानु न्यायको लागि? राजाले देशमा न्याय तथा निसाफ राम्ररी हेर्नु, यो मुलुकमा कुनै पनि किसिमको अन्याय हुन नदिनु भनेर भन्नुभएको छ। अब न्याय नपाए गोरखा जानु, रामशाहले न्याय दिनुहुन्छ पनि भन्नुहुन्थ्यो। तर अहिले हाम्रो राजा 5 बुँदे भयो, तर त्यो कार्यान्वयन भएन, आफैले नै न्याय पाउनु भएको छैन। अब यो हाम्रो राजा चाहिँ कता जानु न्यायको लागि? कसरी न्याय पाउन सक्नुहुन्छ?
अब त्यो कुरो समय पर्खन पर्छ। राजा अन्यायमा परेको छैन, राजा अन्यायमा परेको छैन। अब राजाको स्थापना गर्ने, किनभने ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तम इदम सर्वं त्रैलोक्यम सचराचरम। ग्रहले नै राज्य प्रदान गर्छ, ग्रहले नै राज्य हरण गर्छ।
हजुर।
किनभने तीन त्रिलोक 14 भुवन ग्रहले व्याप्त छ भनेको छ। भने भोलि चाहिँ राज्याभिषेक भन्नाले ठिक्क परेको रामचन्द्र भगवान वनवास जान परे परेन? वनवास जाँदाखेरि राक्षसले चाहिँ श्रीमतीले हरण गरेर लैदियो, फेरि आएर त रामराज्य चलायो नि त।
हजुर।
5 पाण्डव वनवास, 14 वर्षको वनवास, फेरि आएर त चाहिँ पाण्डवले राज्य गरे। यस्तै हो। त्यस कारणले केही दोष मेट्नको लागि पनि, जस्तो कुनै मान्छे मर्नु भनेको देहै त्याग गरेर मात्रै मर्नु होइन नि त। ए फलाना मर्या सरी भन्छ नि।
हजुर।
जयप्रकाश मल्ल महत्वाकांक्षी, उनका भारदारहरूले उनको सानो बचेरो छोरालाई गद्दीमा राखेर उसको श्रीमतीलाई राजमाता बनाएर जयप्रकाश मल्लले बाहिर निकालिदियो। ए भौतारेर कता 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 गए, आखिरमा गुहेश्वरीको पुजारीको शरणमा गए।
हजुर।
अनि दिउँसो दिउँसो प्रार्थना गर्दो रहेछ। सुखको बेलामा र दुःखको बेलाको प्रार्थना फरक हुन्छ। सुखको बेलामा त एउटा नाटक मात्रै देखाउँछ, मन कता कता जान्छ। दुःख पनि ए भगवान्, आन्तरिक मनले प्रार्थना गरे, कति दिन गर्यो।
हजुर।
मध्याह्न कालमा गुहेश्वरीको कुण्डबाट जिउँदो माछा फुत्त उफ्रेर आएर ट्याप्पै समातेर खाइदियो। दैवको अनुग्रहबाट फेरि राजा भयो। यहाँ जयप्रकाश मल्ल दोहोरिएर आए, त्यो भारदारहरूले तह लाए। त्यतै अहिले श्रीमान ज्ञानेन्द्रको पनि अवस्था चाहिँ नि त्यो। र अब ग्रहले नै राज्य प्रदान गर्छ। हामी त कोही पात्र होला, कोही महापात्र होला, कोही सुपात्र होला, कोही कुपात्र होला। अहिले राजावादी भन्नेहरू पनि कोही कुपात्र पनि होला। अब राजालाई मान्न हुन्न भने कम्युनिस्ट एमालेमा पनि कोही सुपात्र पनि होला त्यहाँ। अब कुपात्र को सुपात्र को भन्ने छानबिन हुने बेला आएको छ नि त।
हजुर।
त्यस कारणले चाहिँ नि अब यो आफ्नो आफ्नो भोग भागको कुरा हो। राजाले चाहिँ नि कसैसँग म अन्याय परेँ भनेर रोएर हिँडेको पनि छैन। मैले राज्य सत्ता छोड्दा नेपाल समृद्ध हुन्छ भने, यदि मैले राज्य सत्ता छोड्दा जनता, नेपाली जनता खुसी हुन्छन् भने म राज्य सत्ता जनताको नासो जनताले सुम्पे। अझ मैले के के कुरा त्याग्नुपर्छ म त्याग्न तयार छु भनेको छ। त्यति भन्दा भन्दै पनि एउटा नागरिकको जीवन बिताइरहेको राजासँग पनि यो दलहरू तर्सन्छ।
हजुर।
वर्तमान व्यवस्था आफू भएको ठाउँमा जान नपाउने, देवालय शिवालय जान नपाउने, इष्टमित्रसँग भेट्न नपाउने, कति कमजोर रहेछ त भने श्रीमान ज्ञानेन्द्रको चाहिँ पुस्ता रहन्जेल नेपाली जनताको अन्तर्हृदयमा राज संस्थाप्रतिको श्रद्धा र विश्वास रहिरहन्छ। र राजा ज्ञानेन्द्रको पुस्ता रहिन्जेल यी गणतन्त्रवादीहरूको मनमा त्रास भइरहन्छ।
हजुर।
त्यो जस्तो भदौमा हामीले प्रदोष व्रत, शनि प्रदोष व्रतको साँझ नारायणहिटीमा दीपमालिका गऱ्यौँ।
हजुर।
श्रीमान ज्ञानेन्द्र सपरिवार सवारी भयो। ए राजा आयो भनेर चाहिँ भोलिपल्टै प्रशासनले ताला लगाइदियो। अनि जन्माष्टमीको दिनमा नारायणहिटी राजदरबारबाट हनुमान ढोकासम्म रथयात्रा गर्ने परम्परा रहेछ। रथयात्रा गर्न पाइँदैन, गर्ने हो भने प्रशासनको स्वीकृति चाहिन्छ भन्छ। आफ्नो परम्परा पनि गर्न नदिने, कति डराएको रहेछ त, कति त्रासदीको वातावरण रहेछ। अहिले त कुरो त फुत्कँदै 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 आएको छ नि त। राजा फालेको कसले? कम्युनिस्टले फालेको। कम्युनिस्टको चाहिँ हावामा काङ्ग्रेस पनि लाग्यो। अहिले प्रचण्डका गुरु मोहन वैद्य राजासँग नमिलिकन संवैधानिक राज संस्था भयो भने नेपाल अडिँदैन भनेको छ मोहन वैद्यले, हो कि होइन? सबैले सुनेछ।
हजुर।
ए नेवार नउठिकन हुँदैन भन्छ नारकमान बिजुक्छे नेमा किपा, राजा चाहिन्छ भन्छ।
हजुर।
अब राधाकृष्ण मैनाली त राजाकै शरणमा आइसक्यो। उहाँका भाइ सीपी मैनाली जनता राजा चाहिन्छ भनी हिँडेको छ। मोहन विक्रम सिंह राजा चाहिन्छ भनेको छ। यिनै कम्युनिस्टले फाल्यो, यी कम्युनिस्टले राजा चाहिन्छ भन्यो। गर्दा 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 निवर्तमान महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीले अझ एक महिना पुगेको छैन। विभिन्न राजनैतिक स्रोतमध्ये राज संस्था पनि एउटा स्रोत हो र विषम परिस्थिति सिर्जना भयो भने नेपालमा राजा आउँदैन भन्न सकिँदैन भने कि भनेन?
भन्नुभयो।
अनि सबैले मुख खोलिसके अहिले। भने अहिलेभन्दा पहिलेको नेपाली काङ्ग्रेसको महाधिवेशनमा हिन्दू राष्ट्रले भित्र प्रवेश पाएको थिएन, बाहिर बाहिरै मात्रै प्रवेश पायो। यसपालिको महाधिवेशनमा हिन्दू राष्ट्रको पक्ष, उनीहरूले चाहिँ राज संस्था भन्दैन, हिन्दू राष्ट्रको पक्षमा 60% हस्ताक्षर गरेको छ। तर अहिले त्यसको अभियन्ता शङ्कर भण्डारी तनहुँको, बाहुन भण्डारी होइन, छेत्री भण्डारी, मैले पुवार भण्डारी, राउत सुयाल दुरा घिमिरे लमजुङका चाहिँ छथर मध्येको भण्डारी छेत्री खुलेर चाहिँ राज संस्थाको बारेमा बोल्यो, हिन्दू राष्ट्र मात्रै होइन।
हजुर। हजुर।
अनि गण्डकी प्रदेशको नेपाली काङ्ग्रेसको अध्यक्ष शुक्रराज
हजुर।
शर्मा, सल्याने साहु कालुपाध्यायका चाहिँ नाति राज संस्थाको बारेमा खुलेर बोल्यो। भएन, बर्बाद भयो, सबै राजा राजा भन्छन्, मेरो भाग खोसिन्छ कि भनेर स्याङ्जाको के श्रेष्ठ रे एकजना श्रेष्ठले पनि राजा भनेर भनेको छ।
माओवादीको?
नेपाली काङ्ग्रेसको स्याङ्जाको। त्यस्तै हाम्रो लक्ष्मण घिमिरेहरू। अब अहिले चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ 16 गते, पुस 16 गते हुने भनेको, 26, 27, 28 गते हुने भनेको महाधिवेशन किन सर्यो? यदि महाधिवेशन भएको भए चाहिँ 75% नेपाली काङ्ग्रेसले चाहिँ नि राष्ट्रको बारेमा वकालत गर्दै ल्याइदिन्थे। त्यस कारणले अबको कुरो के हो भने यदि बीपीलाई महामानव मान्ने हो भने राजाको गर्दन तल मेरो गर्दन माथि, त्यो नभनेको भएदेखि त अब जनमत सङ्ग्रह पहेँलोले जित्यो कि हरियोले जित्यो, हरियोले जित्यो, निर्दलले जित्यो भन्नु बीपीले भनिदियो। त्यस कारणले अब राजा नमान्ने हो भने काङ्ग्रेस सिद्धिन्छ। राजाले पनि कसको लौरो टेल्ने हो त? कसको लौरो टेक्ने? काङ्ग्रेसको लौरो टेक्ने। अनि राजालाई काङ्ग्रेस, काङ्ग्रेसलाई राजा, अङ्ग प्रत्यङ्गमा कम्युनिस्टहरूलाई पनि राख्नु पर्यो यथोचित ठाउँमा, अङ्ग प्रत्यङ्ग त्यसको आवश्यक छ। नत्र भने त यमनले राज गर्छ यहाँ।
अनि
लोलोपोतो गरिकन त्यो आउन सक्छ भनेको त लोलोपोतो गरेर आइसक्यो अहिले त। अहिलेको सरकार त अमेरिकाको आइएनजिओको सरकार हो यो। अहिले ऐनै छैन, कानुन गोर्खा जानु कानुन अनुसार गर्नु भने कानुनै छैन अहिले। थ्योरी अफ नेसेसिटी, संविधान मान्ने हो भने सुशीला कार्की अहिले प्रधानमन्त्री हुनसक्छ? संविधान विघटन के अरे प्रतिनिधि सभा विघटन हुन्छ? छैन अहिले त केही पनि। त्यो अमेरिका र अमेरिकाका दलालले जे जे भने त्यही हुन्छ। लोलोपोतो गरेर आइसक्यो, खतरा भइसक्यो। त्यस कारणले यदि पृथ्वीनारायण शाहलाई श्रीपाद बडा महाराजा अधिराज भन्ने हो भने जस्तो अब अहिलेको भारत, पहिले भारत विशाल थियो।
हजुर।
आचार्य विष्णुगुप्त चाणक्यले त्यो वनवासी चन्द्रगुप्त मौर्यलाई माध्यम बनाएर बृहत्तर भारत, अहिले मोदीले अखण्ड भारत भन्छ नि, बृहत्तर भारतको निर्माण गरेको।
हजुर।
तर भारतमा चाहिँ त्यो अखण्ड भारतले जोगाउने मान्छे कोही पनि टुक्रै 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 भयो। अहिलेको भारतलाई एकत्रित कसले बनाएको? ब्रिटिसले।
र अहिले चाहिँ भारतको राष्ट्रिय गान के हो? जय गण मन भारत भाग्य विधाता होइन?
हजुर।
त्यो भारत भाग्य विधाता भनेको त जर्ज फिफ्थको प्रशस्ति हो त्यो, रविन्द्रनाथ टेगोरले लेखेको जय गण मन भारत भाग्य विधाता भने अझै पनि भारत चाहिँ ब्रिटिसको उपनिवेशभित्र छ। ब्रिटिसको अहिलेको राजा भारत आउने हो भने उसलाई भिसा चाहिँदैन, कमनवेल्थभित्र छ त्यो।
हजुर।
र अझै राष्ट्रिय गान जय गण मन भारत भाग्य विधाता जर्ज फिफ्थको चाहिँ नि प्रशंसा हो। आफू जर्ज फिफ्थको चाहिँ प्रशंसा गाउने, हाम्रो श्रीमान गम्भीर नेपाली भन्ने चाहिँ हटाउने त्यो भारत, त्यो पनि बुझ्नुपर्छ। भारतका दलालहरूले वैदिक राष्ट्रगान गाओस् न त्यसले, भारतले, हामी मान्छौँ। भारतलाई हिन्दू राष्ट्र बनाउने भन्ने, अखण्ड भारत भन्ने, जय गण मन भारत भाग्य विधाता जर्ज फिफ्थको प्रशस्ति गाएर चाहिँ त्यो अखण्ड भारत हुन्छ?
हुँदैन।
नेपाललाई दुःख दिने श्रीमान गम्भीर नेपालीलाई त्यो त्रिरङ्गा झन्डा, त्यो चाहिँ 1947को त्रिरङ्गा झन्डा हल्लाएर 1600 वर्ष अगाडि वैदिक झन्डालाई तहस नहस गर्न खोज्ने, त्यस्तो पाप त भारतले भोग्छ, भोगिरहेको छ। त्यही कारणले पृथ्वी जयन्तीको अवसरमा हामीले अठोट गर्न सक्नुपर्छ, दृढ सङ्कल्प गर्न सक्नुपर्छ।